टेबल ल्याउनु पर्छ यहाँ, टेबल ल्याएर यसो मञ्च।
आज यहाँ कार्यक्रम रहेको छ र यो कृषि सामग्री
त्यो मिलाएर झिकाएर यहाँ मिलाउनु त ठ्याक्क
प्रत्येक आइटम आइटम गरेर 135-36 कृषकहरू यसबाट लाभान्वित हुनेछन्। अप्रत्यक्ष रूपमा प्रत्येक सामान हलो, धान कुट्ने मेसिनहरू त्यहाँको भेग मिल्ने हिसाबले वितरण गर्न र सबैले त्यसमा सबैको पहुँच पुगोस्।
त्यो सामान झिकाइदेऊ न, झिकाउनु सबैले मिलाएर, सबैले आएर झिकाउनु।
जम्मा दुई वडा नम्बर 27 भरि जम्मा दुई हलगोरु छन्। त्यसैले डाँडा पाखा टारी भएको खेतहरू भएको समूहलाई यो अतिथि हाम्रो यसै वडा अध्यक्ष पूर्णकुमार गुरुङज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यो अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रो वडा सदस्य लक्ष्मी विकलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र म ढिलो नगरिकन यो कार्यक्रमको बारेमा केही प्रकाश पार्दछु। कृषकहरूको माग धेरै भएको तर रकम कम भएको कारणले सबैले आफूले चाहेअनुसारका सामग्री वितरण गर्न नसकेको बेहोरा अनुरोध गर्दछु। जे जस्तो सामग्री छन् ती सामग्रीहरू पहुँच नभएका समूहका कृषकहरूलाई लक्षित गरी वितरण गर्ने प्रयास गरिएको छ। अब यसको बारेमा सबैले के बुझिदिनु पर्यो, इलेक्ट्रिक सामान हो, हलोहरू पनि अहिले यहाँ सबै फिटिङ गरेको छैन, घर घरमा आएर भोलि नै।
आवश्यक पर्ने सामग्रीहरू हामीले यहाँ वितरण गरिरहेका छौँ। यो 50-50 भनेको वडाले 50 दिने, यहाँहरूले 50 हाल्ने, त्यो योजना अनुसार आज यो कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका अध्यक्ष भने पनि जे भने हाम्रो कृषि सञ्जाल अध्यक्षज्यू, हाम्रो जनप्रतिनिधि साथीहरू, हाम्रो चाहिँ के अरे कृषिसँग आबद्ध रहनुहुने आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो कार्यक्रम जुन कृषि सामग्री वितरण गर्न गइरहेको छ, यहाँहरूकै माग अनुसार हामीले यो वितरण गरिरहेको छौँ। मलाई लाग्छ यो कृषि सञ्जालले हेरिरहेको हुँदा केही कमी कमजोरीहरू यहाँ भयो होला, त्यो कमी कमजोरी आगामी दिनहरू हामी सच्याउनेछौँ। अस्ति भर्खरै मात्रै हामीले चैते धान रोप्नेहरूलाई रोपनीको 500 रुपियाँको दरले रोपेकै छैन, लालपूर्जा लगाएर ल्याएर तर्फ पनि तपाईँ हामी सबैको ध्यान जानु जरुरी छ। र यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने यहाँहरूले दुःख गर्नुभएको छ, फिल्डमा यहाँहरू खट्नु भएको छ, यो म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सोचे जस्तो, तपाईँहरूले मनले यसो गरिदिए हुन्थ्यो, तर त्यो सामान आएको छ कि छैन, आयो कसले आएको छ, कसले लगेको छ, एउटा रिकर्डै भएन क्या। यो दुःखको कुरा हो। यसमा हामी कमी कमजोरी भएको छ भने म जनप्रतिनिधिको हैसियतले यहाँहरूसँग माफी माग्न चाहन्छु र त्यसलाई सच्याउँदै अगाडि बढ्ने तपाईँ हामी सबैले प्रण गर्नु पऱ्यो क्या। यो हामीलाई के मतलब, वडाले के गर्छ र, महानगरले के गर्छ र, अथवा कृषि सञ्जालले के गर्छ र भन्ने खालको कुरा चाहिँ हामी गैर जिम्मेवार कुरा गरेर आफूले पाउने हक अधिकारबाट वञ्चित हामी हुनु परेन, हुनु भएन भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब यहाँहरू सबैलाई थाहा छ, हेर्नुहोस् त, सङ्घले कृषिमा त्यति नै लगानी गरेको छ, प्रदेशले त्यति नै लगानी गरेको छ, भएन स्थानीय तहमा महानगरले पनि त्यति नै लगानी गरेको छ। गर्छौँ। मैले फेरि पनि भने अन्तिममा काहीँ केही कमी कमजोरी छ भने तपाईँहरूले पनि हामीलाई सचेत गराउने जिम्मेवारी तपाईँहरूको पनि हो र हामीले पाउने अधिकारहरू, हामीले पाउने सेवा सुविधाहरू पाएको छ कि छैन त्यसतर्फ सचेत हुनु।